गाइस, म यता दिपेन्द्र तामाङ, यता हाम्रो सुसे बुवा चाहिँ माछा मार्दै हुनुहुन्छ खोलामा, ठक्क लगाएर जाल खेलेर। हेलो, के छ? ल है, जाल टाँसा हान्नु पर्यो। मैले खोला माछा रोयो रे। के छ खबर? माछा परेछ, माछा परेछ, कति पर्यो? ए होइन होला, मलाई चाहिँदैन के। ल उता चाहिँ जेसिबी जाँदैछ है गाइस, बाटो। ओहो, माछा परे भिडियो बनाउनु पर्यो एउटा, माछा पारे हेर्नु पर्यो। मैले खोला मात्रै माछा पनि हेर्नु परेन। खोइ खोइ ल ल ल ल। हामीले यहाँ चाहिँ अहिले जाल हानिरहेको ठाउँ वरिपरि नै 35-36 किलोको माछा समातेँ यहाँ गाइस। यहाँ माथिबाट चाहिँ भाग्दै आएर रहेछ, यहाँनिर आइपुगेपछि हाम्रो आमाले देख्नुभयो। अनि आमा एक्लै नसकेपछि म, आमा, हाम्रो यहीँको स्थानीय दाईहरू पनि हुनुहुन्थ्यो, दुई तिनजना भएर समातेको हामीले 35-36 किलोको गोज माछा, सर माछा, गोज होइन सर माछा। यहाँ तल चाहिँ पानी पातलो थियो, यस्तो गहिरेर गएको थिएन। यता चाहिँ यस्तै गहिरो, यहाँ चाहिँ अलिक फिजिया थियो खोला त्यतिखेर होइन, सानो त्यो माछा चाहिँ तल आउनु नसकेर हामीले समात्यो। आधी ढाँड चाहिँ पानीदेखि माथि देखिरहेको थियो, त्यतिखेर समात्यो हामीले चाहिँ। This is very धेरै पहिलाको कुरा हो यो चाहिँ, 20-25 वर्ष भयो होला। ल अहिले किरा पनि भेटिँदैन है फेरि माछा, कतिचोटि हानिसक्यो जाल। यता यता माछा माछा यता। हामीले पहिला 35-36 किलो माछा समात्यो यहीँ हो, यहीँनिर हो के गान्टे दाई, हामी सबैजना भएर समात्यो माछा यहाँ पहिला 35-36 किलो माछा समाते। अहिले भन्दा कथा जस्तो हुन्छ, के गर्नु, यहाँ हाने हुन्थ्यो नि त बुढा। हँ ल सुसे हो, उहाँ माछा धेरै मारी मान्छे उहाँ हो फेरि। He is very powerful man. रहेछ चार पाँचवटा बुढा छै माछा, मल्खीको माछा होइन, रुमभरि
यादै छैन।
पुरा जाल हानेर माछा सब मारेर भ्याएको बुढाले।
ल।
मैले जाने बस्नु न, मैले जाने, अब सँगै जाने। किन कति पुगेर माछा बुढा, कति माछा भयो?
कहाँ भयो?
बेलुका युट्युबमा आउने हो, केही फरक पर्दैन। कस्तो लाज भने बुढा हो भने आउने हो बेलुका, सँगै जाउँला बस्नु, किन ऊ लाजमा म पनि जाने हो। हामीले यहाँनिर हामीले मारे 35-36 किलोको माछा मारे, सर माछा पहिला।
जालले।
के को जालले हुनु, यहाँनिर चाहिँ पानी ऊ थियो फिजिएको एकदम पातलो, यो खुट्टाको यो आधी आधी नहुने। अनि यहाँ चाहिँ यस्तै गहिरो थियो होइन, माथि माथि त्यो भइरहेको चाहिँ। अनि यो अहिले माथि भएको चाहिँ यस्तै गहिरो थियो, त्यहाँ सिसाउ बोर्ड थियो पहिला, यता पाखापट्टि सिसाउ थिएन, त्यहाँबाट यस्तै गहिरो माछा यहाँसम्म चाहिँ आउने, यहाँबाट तल जाँदै नसक्ने, फिजिएको थियो नि त पानी, पानी फिजिएपछि त सानो भयो नि त। त्यो माछाको आधी ढाड चाहिँ बाहिर देखिरहेको थियो कि यतातिर आउँदाखेरि चाहिँ। अनि हामी यहाँ गान्धे दाई, म, उहाँ अहिले पुर्खोला सर गएको त्यो बाबु दाई, हामी भर ए त्यो हँसियाको उसले हानेको टुक्री झ्याम झ्याम हान्दा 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 यहाँनिर त्यो प्लेन जस्तो आउने, त्यो रेल जस्तो सुई आउने, माथिबाट यता आइपुग्ने, यताबाट फेरि माथि पुग्ने। अनि गान्धो दाइ बलियो थियो नि त्यो थियो नि, झ्यामका झ्याम टाउकै टाउको हान्दा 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 नि सुई यहाँबाट चाहिँ सुई आएर यता आएर यहाँ अड्ड्यो। त्यो थाक्या माछा पनि थाक्या, हँसिया टुक्काले हाने हाने यहाँ समातेर हान लिएर गएर 35-36 किलो मासु मात्र भयो। अब तपाईँ यो जालले कहिले हुन्छ त्यति मासु? गाह्रो छ। जब पाँचवटा माछा समात्नु भएको तपाईँले अहिले त्यो थियो अरे एउटै माछा, दुईवटा थियो अरे छन् चाहिँ यता कार पनि हिँड्दा फेरि दुईवटा थियो अरे छन चाहिँ त्यस्तो माछा। अनि एउटा चाहिँ हाल्थ्यो, एउटा चाहिँ कहाँ अर्को माछाले खोजिरहेको थियो माथितिर। ल हाम्रो मैले हेरेँ कस्तो राम्रो देखेँ हेर्नु नि टक्क युट्युबमा। म सँगै जाने, म पनि जाने हो यता, म है म चाहिँ भिडियो खिचिरहेको छु। हजुर
म हिँडेँ तपाईँ बाइकमा लक्कड।
सँगै जाउँला नि, म पनि जाने। माछै नपर्ने चाहिँ के? ल ल राम्रोसँग जानु। ल उहाँले नै जानुभयो। पानी हेलो। यता हाम्रो पूजा सानी, ए सानी यता हो है सानी, लुन लाएर खोइ बाई बाई सानी। ओहो ल ल न भुइँ हेरेन।